जस्तो यहाँ हेर्नु है त। अब अहिले मैले यो पढाएको भनेको चाहिँ यो युनिट 5 अन्तर्गतको हो। हामीसँग यहाँनिर यो पाठ धेरै लामो छ नि, स्कुनेस पनि भन्छ, कुटुसिस पनि भन्छ र 5 नम्बर समरी पनि भन्ने हुन्छ क्या। यो चाहिँ तिनवटा छ, यो स्कुनेस, कुटुसिस र हाम्रो 5 नम्बर समरी छ। र सुरुमा मैले यो कुटुसिस र स्कुनेस पनि त्यो दुईटा तरिकाको छ, एउटा चाहिँ मोमेन्टको छ, एउटा चाहिँ विदाउट मोमेन्ट। यो चाहिँ विदाउट त्यो मोमेन्टको बारेमा छलफल गरेको छु हामी। अब यसमा यसले यसो भनेको छ, compare the Pearsonian measure of skewness for the following distribution and interpret the result भनेको छ क्या। यो पियर्सनियन भनेको नै कार्ल पियर्सनियन भनेको, अब तिमीले कहिले कहिले के भन्छ भने क्यारेक्टरिस्टिक्स अफ the distribution भनिदिन्छ क्या। फाइन्ड the character अथवा define the characteristics of the distribution भनेको क्यारेक्टरिस्टिक अन्तर्गत पर्ने चाहिँ हाम्रो यो मिन पर्छ, अनि मिडियन पर्छ, अनि मोड पर्छ, अनि त्यस्तै Q1, Q3, standard deviation यिनीहरूलाई भन्छ क्या। तर अब यो सबै निकाल्नु पर्दैन, हामीले केले चाहिँ यो मान आउँछ त्यो मात्र त्यो निकाल्नुपर्छ क्या। सबै निकाल्नु यो त सम्भवै हुँदैन, त्यही हामीले के के चाहिन्छ त्यो मानहरू मात्रै निकाल्नुपर्छ। अब यहाँनिर हामीले के भनेको छ भने Pearson measure of skewness for the following distribution and interpret the result भनेको छ हामीलाई। अब यहाँ हेरौँ, अब यो इन्चेसहरू यो केही गर्नु परेन, यो सबै ठिक छ। अब यसमा हाम्रो मोड चाहिँ आउँछ कि आउँदैन भन्ने चेक गर्ने क्रममा सबैभन्दा ठुलो अथवा सबैभन्दा धेरै फ्रिक्वेन्सी 46 छ, त्यहाँनिर यसको मोड आउँछ। यसको मोड आयो भने यसलाई हामीले के गर्नुपर्छ, एसके इक्वल टु हाम्रो फर्मुला यस्तो लाग्छ, mean minus mode by standard deviation भनेर आउने भयो। अब यस्तो आउँछ है। तर अब यहाँ 46 छ, अर्को पनि 46 भयो भने यहाँ त दुईटा 46 भइदियो। अब दुईटा 46 हुनु बित्तिकै हाइएस्ट त जुध्यो। अब हाइएस्ट जुधिएपछि यसको निकाल्ने तरिका पनि हुन्छ, त्यसलाई चाहिँ एनालाइसिस टेबल भन्छ। अब त्यो एनालाइसिस टेबलले नै लाग्छ 14-15 मिनटभन्दा बढी, छिट्टो त्यो हुँदा 14-15 मिनट न त त्यो पनि लाग्छ थुप्रो। त्यस कारणले अब मोड निकाल्नु गाह्रो हुन्छ हामीलाई, जुदोभन्दा मोड त गाह्रो हुन्छ। यो पनि 46, यो पनि 46 भयो भने मोड निकाल्नु गाह्रो हुन्छ, किनभने जुदो नि त। त्यति बेला चाहिँ हामीले के गर्छौँ, यो मोडलाई छोडेर मिडियनबाट लाग्छौँ, त्यो मोडलाई छाडिदिन्छौँ। अनि त्यति बेला चाहिँ हामीले अर्को बाटो अपनाउँछौँ, त्यो भनेको चाहिँ मिन अनि यसलाई माइनस अनि मिडियन निकाल्छौँ यसरी, अनि अगाडि 3ले गुणा गर्छौँ र स्ट्यान्डर्ड डेभिएसन गरेर लान्छौँ। त्यसलाई चाहिँ अब मोड चाहिँ इल डिफाइन्ड भन्छ क्या। इल डिफाइन्ड भनेको चाहिँ अब एकैचोटि नआउने क्या, प्रश्न नहुने, कहाँ पर्छ थाहा भएन भने चाहिँ अनि हामीले यो मोडबाट होइन मिडियनबाट जानुपर्छ भन्ने कुरा थियो त्यो चाहिँ। अब त्यसो हुनाले हामीले यहाँनिर के गर्नुपर्छ अब भन्दाखेरि यसलाई मिलाउनु पर्छ कि पर्दैन भन्दाखेरि यो मिलेको छ 33, 33, 36, 36 यो ठिक छ। यहाँ जस्तो 32, 33, 36, 37 भएको चाहिँ मिलाउनु पर्थ्यो। अब हाम्रो काम के भयो भन्दाखेरि यहाँबाट हामीले मिन निकाल्नु पर्यो, अनि त्यसपछि हामीले यसमा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। अब मोडको लागि छुट्टै हामीले टेबल बनाउनु पर्दैन, त्यहीँबाट आइहाल्छ। अनि त्यसपछि इन्टरप्रेट गर्नु पर्यो है। ल सबैले सुरु गरौँ। जस्तो यहाँनिर होइन, जस्तो यहाँ छ नि त पियर्सन मेजर अफ स्क्युनेस भनेको कारणले यसलाई म गर्दैछु। अब यसको लागि हामीले चाहिने कुन प्रयोग गर्नेवाला छौँ भन्दाखेरि हामीले एसके बराबर होइन mean minus mode by standard डेभिएसनको सूत्र प्रयोग गर्नेवाला छौँ। अनि त्यस कारणले अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो दिएकोलाई मिलाउनु पर्यो है। जस्तै अब साइज गरौँ, अनि यसलाई भने यति गरेँ है। अब यो त कति छ हामीलाई 30 अनि 33 अनि 33, 36, 36, 39, 39, 42, 45, 45 अनि 48मा छ। मैले यसलाई यति ताने काम गरेँ है फास्टको लागि। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यसको मिड भ्यालु निकाल्नु पर्यो है। अब यसको हामीलाई मिड भ्यालु त चाहियो। अब यसलाई जोड्दै दुईले भाग गर्नु पर्यो है। यसको यो चाहिँ सबै मैले मिड पोइन्ट निकालेको, मिड भ्यालु निकालेको, यो चाहिँ सबै हाम्रो मिड भ्यालु हुँदैछ। अब यसलाई स्टेप डाउन गर्नुपर्छ। जस्तो हामीले यसलाई डी ड्यास बराबर x minus A by h गरौँ होइन। यसको 1 2 3 4 5 6 यो अब जोडी भयो। अब यसको ए को मान जसले राखे पनि भयो है। यो त अब यहाँ त जोडी भयो नि त। अब यहाँ त जोडी भएपछि यसको ए को मान चाहिँ हामीले 1 2 3 4 5 6 हुनाले 37.5 राखे हुन्छ, 40.5 राखे पनि भयो है। त्यस कारणले यसलाई हामीले मैले चाहिँ ए को मान चाहिँ ल 37.5 राखेँ। अनि यसको फरक चाहिँ 3 3। अब हामीले यसलाई यसो गर्नु पर्यो होइन, 31 पोइन्ट।
सर, एफएक्स गरे पनि हुन्छ नि होइन सर?
हजुर,
एफएक्स गरे पनि हुन्छ।
एफएक्स गर्दा पनि हुन्छ होइन, तर त्यो अलिकति झन्झटिलो हुन्छ नि त त्यो होइन।
डाउन। लामो हुन्छ।
पाइन्छ त्यो, पाइन्छ, एफएक्सले पनि पाइन्छ, तर यो त एकदम छिटो हुन्छ नि त। जस्तै 31.5 माइनस 37.5 गरेपछि माइनस छ है, भनेपछि यो माइनस छ भनेपछि माइनस 2 माइनस 1 अनि यो 0 1 2 3 यसरी बस्ने थाहा छ। यो चाहिँ त छिटो हुन्छ नि त्योभन्दा। अनि त्यसपछि यसको एफ कति छ त होइन, एफ 3 5 26 46 अनि 20 अनि यो 10। अनि त्यसपछि हामीले स्ट्यान्डर्ड डेभिएसनसम्म चाहिन्छ नि त। अनि एफडी ड्यास अनि एफडी ड्यासको स्क्वायर यति चाहियो क्या। अब यो चाहिँ त छिटो हुन्छ क्या। यसलाई मल्टिप्लाई गर्दाखेरि 3 दुना 6, यो माइनस 5 भइगयो, यो 0, यो पनि 0, 46 एका 46, यो 40 अनि यो 30 भयो। अनि यो एफडी ड्यासको स्क्वायर भनेको यो एफडी ड्यासलाई डी ड्यासले गुणा गर्ने, माइनस 6लाई माइनस 2ले गुणा गर्दा माइनस माइनस प्लस 6 दुना 12 अनि यो 5 एका 5, 46 एका 46, 40 दुना 80, 30 तिया 90, त्यसरी फास्ट हुन्छ क्या। यो एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्यासको मानलाई डी ड्यासले गुणा गर्नु पर्यो। अब एनलाई जोड्ने समेसन एफडी ड्यास समेसन एफडी ड्यासको स्क्वायर। अब यसको एनलाई जोड्ने। ल त हेरौँ त भाइ बहिनी, यति नै आइरहेछ 110, 105, 233। हेरौँ त। यति आइसके पछाडि चाहिँ हामीले के गर्नुपर्छ भने नि, यो त निकै त सम्भावना भएको हिसाब पनि हो क्या है। अब यसपछि हामीले मिन निकाल्नु पर्यो। एक्स बार भनेको चाहिँ A plus summation FD dash by N अनि मल्टिप्लाई एच गर्नु पर्यो कि। अनि त्यस पछाडि अब त्यो भाइले भने जस्तो गर्नु भने चाहिँ समेसन एफएक्स बाई एन गर्नुपर्छ अनि स्ट्यान्डर्ड डेभिएसन, तर अलिकति पोइन्टमा आउँछ क्या। अब भाइले भने जस्तो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने अलिकति यो लामो लामो भएर आउँछ। जस्तै 31.5 को स्क्वायर गर्नु पर्यो अनि त्यसलाई फेरि 3ले गर्नु पर्यो, यसरी आउँछ क्या। यो अलिक लामो लामो भएर आउँछ क्या, झन्झटिलो हुन्छ। यो चाहिँ फास्ट हुन्छ क्या। यो 37.5 अनि यसको यो 105, एन भनेको 110, एच भनेको 3। अब यसो गरेपछि यहाँनिर 105 गुणा 3 बराबर भागा 110 अनि त्यसपछि प्लस 37.5 गरेपछि कति आयो त 40 पोइन्ट होइन, 40.3 छ, 40.36 आयो। अनि अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने यसको चाहिँ अब हाम्रो रुट ओभर समेसन एफडी ड्यासको square by N minus summation FD dash by एनको whole square multiply H भइहाल्छ होइन। अनि समेसन एफडी स्क्वायर भनेको 233, अनि एन भनेको 110, अनि एफडी ड्यास 105का मुनि 110को स्क्वायर अनि मल्टिप्लाई एच भनेको 3। अब भाइ बहिनीले त्यो मोबाइल राख्दैछ यसरी कति होइन, यस्तो तरिकाले राख्नु पर्यो। अनि त्यसपछि हेडफोन प्रयोग गर्नु अथवा कति लाउड साउन्ड कति ठुलो आवाजमा प्रयोग गर्ने कि। अब त्यसलाई रेकर्ड गर्नु पर्दैन, म यहाँ भिडियोको लिङ्क म पठाइदिइहाल्छु। 233 भागा 110 होइन भनेपछि अब यो 2.12 गरौँ न, माइनस 105 डिभाइडेड 110 जति आउँछ त्यसलाई स्क्वायर गरिदिनु पर्यो 0.91 है। पहिला त हामीले 105लाई 110ले भाग गर्नु पर्यो, त्यसलाई चाहिँ स्क्वायर गर्नु पर्यो है होइन। स्क्वायर गर्दा यति आयो, मल्टिप्लाई 3। त्यहाँ पनि हेर्दै जानुपर्छ है, कहिले कहिले चाहिँ मेरो कस्तो हुन्छ भने यता र उता भएर आइदिन्छ क्या। 105 भागा 110 अनि यति आयो। अब यसलाई हामीले 2.12 माइनस 0.91 गर्नु पर्यो, जति आउँछ त्यसको वर्गमूल निकाल्नु पर्यो। अनि त्यसपछि 3ले गुणा गर्दा यो 3.3 आयो है। अब हामीसँग रह्यो मोड है। अब मोडको लागि चाहिँ यसको फ्रिक्वेन्सी हेर्नुपर्छ, सबभन्दा ठुलो फ्रिक्वेन्सी 46। अब यसको मोड यहाँनिर पर्छ 39देखि 42मा पर्छ, किनभने सबभन्दा धेरै भएको फ्रिक्वेन्सी 46। यसको अब फर्मुला हुन्छ mode equal to L plus होइन, अब F1 minus F0 2 F1 minus F0 minus F2 multiply H। अब delta 1 by delta 1 plus delta 2 गर्ने चलन पनि हुन्छ। अब भाइ बहिनीलाई यो सजिलो छ भने यही कण्ठ गर्दा पनि भयो होइन। अब mode equal to L plus अंशमा यसको माथि F1 minus F0 by 2 F1 minus F0 minus F2 multiply H। अब हाम्रो यो तिनटामा यो सबैभन्दा धेरै भएको चाहिँ F1 मान्नुपर्छ, अगाडिकोलाई F0 अनि F2 भन्नु मतलब सबैभन्दा धेरै यसको फ्रिक्वेन्सी 46 त्यो F1, ठ्याक्कै अगाडिको 26 F0 अनि आउने चाहिँ 20 चाहिँ F2। यो चाहिँ लहरै बस्छ क्या, यो सबभन्दा धेरै 46 1, ठ्याक्कै अगाडिको F0 अनि यो चाहिँ F2 भनेपछि 0 1 2 हाम्रो उत्तर जहाँ पर्छ त्यो चाहिँ 1। त्यहाँले यो 26 F0 46 F1 20 F2 भनेपछि अब यसको मान राख्दाखेरि हामीले L भनेको 39 प्लस F1 भनेको 46 माइनस F0 भनेको 26 2 F1 भनेको 46 माइनस F0 भनेको 26 माइनस F2 भनेको 20 अनि मल्टिप्लाई H भनेको यसको फरक चाहिँ 3 को फरकमा छ, यो चाहिँ 3 को फरकमा छ। अब यस पछाडि यसका हामी कन्टिन्यू गर्दैछौँ है। 39 प्लस अब यसलाई हामीले घटाउँदै पनि जाउँ होइन, जस्तै अब हामीले होइन 46 भने यो 20 आयो होइन। अब यसको हरमा फेरि 2 मल्टिप्लाई 46 बराबर गर्दा भइगयो माइनस 26 माइनस 20 कति बाँकी रह्यो 46 मल्टिप्लाई 3। अब यसको मान एकैचोटि आउँछ 20 मल्टिप्लाई 3 बराबर डिभाइडेड 46 बराबर प्लस 39 भनेपछि 40.3, 40.3। जस्तो हामीले यहाँनिर होइन, जस्तो यसलाई गर्दाखेरि 20 तिया 60 भागा 46 होइन, अनि प्लस 39 गर्दाखेरि त 40.3 आइगयो नि, 40.3 होइन, यसरी आयो। अब यति आइसके पछाडि नाउ गर्दा पनि हुन्छ होइन, SK equal to mean minus mode by standard deviation. अनि यसको मिन चाहिँ कति छ भने 40.36 अघि नै आएको छ नि त माथि, अनि माइनस मोड भर्खर आएको छ 40.3, स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति छ भने नि 3.3। अब हाम्रो मिन 40.36 अनि मोड 40.3 अनि स्ट्यान्डर्ड डेभिएसन 3.3। अब हामीले यसो क्यालकुलेसन गरौँ, 40.36 माइनस 40.3 जति आउँछ डिभाइडेड होइन, हाम्रो 40.36 माइनस 40.3 अनि जति आउँछ डिभाइडेड 3.3। अब 0.01818 यसरी आइरहेछ है, यो त अब यसरी आइरहेछ। त्यस कारणले यसलाई हामीले अब पोइन्टभन्दा पछाडि कति लिने भन्ने कुरा आउँछ कि होइन। अब यसको पोइन्टभन्दा पछाडि हामीले कति लिन्छौँ भन्दाखेरि जस्तै तिनवटा राखौँ न, 0.018। अब यसलाई हामीले छाड्दाखेरि यति भयो, तर यो अब प्लस भएर आएको कारणले के गर्नुपर्छ, यो पोजिटिभ स्क्युनेस भयो। त्यही कारणले अब यसको हामीले यसलाई यसरी एन्सर जस्तो गरेर होइन, यसलाई हामीले यसरी SK equal to 0.018। अब यहाँ यो पोजिटिभ छ, त्यो
यो जिरो भन्दा कम आएको।
माइनस नै आउनुपर्छ। ठ्याक्कै जिरो भयो भने साइमेट्री, माइनस आयो भने negative. The distribution is positive skewness, यो चाहिँ पोजिटिभ स्क्युनेस भयो भनेर अन्तिममा हामीले एन्सरहरू चाहिँ लेख्नुपर्ने हुन्छ।